महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ हामी। आजको यो महासंग्राम इलेक्सन एक्सप्रेसमा हामीसँग विशेष संवादका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व उपप्रधानमन्त्री कमल थापा हुनुहुन्छ। पहिलो चरणको स्थानीय तहको चुनाव सम्पन्न भएको छ। राप्रपाका लागि यो चुनावले जो परिणाम दिएको छ, राप्रपाका समर्थकका लागि, शुभेच्छुकका लागि र सर्वसाधारणका लागि पनि धेरै प्रश्नहरू मनमा उब्जिने बनेको छ परिणाम। स्वयं अध्यक्ष कमल थापा माथि पनि धेरै प्रश्न उठाइएको छ र उहाँकै मनमा पनि धेरै प्रश्न खेलेको होला। जनताले पहिलो संविधान सभा हुँदै गर्दा पार्टी शिशुकालमा थियो, तर जसरी विश्वास गरे अनि दोस्रो संविधान सभामा समानुपातिकतर्फ दल जसरी चौथो हैसियतमा आइपुग्यो, त्यो उपस्थिति पार्टी एकीकरण भएर स्थानीय तहको चुनावमा जाँदा किन भएन? उहाँकै मनमा खेलेका प्रश्न र जनजनका मनमा उब्जिएका प्रश्न आजको विशेष संवादमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापालाई सोध्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
स्थानीय निर्वाचन र यसको परिणाम, कम्तीमा पनि पहिलो चरणको जो 283 स्थानको भयो, तपाईँलाई जबरजस्ती बिर्सन लायक परिणाम भयो।
निश्चय पनि हामीले सोचेअनुसार भएन। यद्यपि हामीहरूको धेरै ठुलो अपेक्षा त थिएन, तर जस्तो परिणाम आयो त्यो निश्चय पनि हामीले सोचेअनुसार भएको छैन। अब जनताको आदेश हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ।
अन्तर्मनबाट भन्नुहोस् त, तपाईँ निर्वाचनमा जाँदै गर्दा, अर्थात् उम्मेदवार चयन गरेर उम्मेदवार मनोनयन गर्दै गर्दा, निर्वाचनको मतदान भइरहँदा र मत परिणाम आइरहँदा तपाईँको राजनीतिक आकलन राजनीतिक जीवनको यो क्षणमा आएर कति असफल देखियो?
म यसलाई असफल चाहिँ मान्दैन, होइन।
तपाईँको आकलनको असफलता भने,
आकलन पनि वास्तवमा अब बाहिर हामीले भन्दाखेरि अथवा जुन किसिमको माहौल थियो त्यसको पृष्ठभूमिमा अलि बढी नै मान्छेले अपेक्षा गरेका थिए। तर वास्तवमा धरातली यथार्थलाई हेर्ने हो भने हामीले निराश हुनुपर्ने, विचलित हुनुपर्ने कारण छैन। केही कमी कमजोरीहरू भएका छन्, ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्यौँ भने मलाई लाग्छ आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि एउटा सशक्त र अग्रणी शक्तिका रूपमा स्थापित गर्न सक्छौँ हामी।
तर तपाईँको मनले भनेको थियो तपाईँ त राजनीतिको कच्चा खेलाडी होइन, पक्का खेलाडी, अनुभवी खेलाडी। त्यस हिसाबले राजनीति तपाईँ आफै राजनीतिशास्त्रको विद्यार्थी, त्यस हिसाबले पनि अबको राजनीतिक गति कता जान्छ, परिणाम कस्तो बन्छ, थोरै त आकलन गर्न सक्नुहुन्छ।
हो,
यस्तै आकलन गर्नुभएको थियो त?
निश्चय पनि थिएन। हामीले निकै एउटा आशावादी नै थियौँ हामी। यस किसिमको परिणाम होला भन्ने न मैले सोचेको थिएँ न अरू कसैले सोचेका थिए। अब त्यसका विभिन्न कारणहरू छन्। मलाई लाग्छ हामीले समीक्षा गर्नुपर्दछ। हाम्रो पक्षबाट भएका केही कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याउनु पर्छ, एउटा आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
तर पछिल्लो दिनको राजनीतिक यात्रा तपाईँको आफ्नो, खास गरी आफैले दल खोलेर राप्रपा नेपाल बनाएर र पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको एकीकरण महाधिवेशनबाट अध्यक्ष बन्दाको यो 10 वर्षमा तपाईँको राजनीतिक जीवनमा त सबभन्दा दुःखद क्षण त यही परिणाम होला नि।
योभन्दा पनि कठिन र असहज परिस्थितिबाट हामी गुज्रिसकेका छौँ। खास गरी पार्टी स्थापना काल, राप्रपा नेपालको स्थापना कालको अवस्थालाई सम्झने हो भने योभन्दा पनि अत्यन्तै कहाली लाग्दो, निराशाजनक थियो। त्यो स्थितिबाट त अहिले राजनीतिक दृष्टिकोणबाट हाम्रो पार्टी एउटा पूर्ण रूपमा स्थापित भइसकेको छ, यसको भविष्य छ भन्ने कुरा देखिन्छ। अब यो यसपटकको चुनावमा जुन एउटा अनपेक्षित परिणाम हामीले भोग्नु पर्यो, यसका केही कारणहरू छन् भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो त हाम्रो कमजोर सङ्गठन। यद्यपि हामीले यहाँ के बिर्सनु हुँदैन भने तत्कालीन राप्रपा नेपालले जुन चौथो शक्तिको रूपमा आफूलाई स्थापित गराएको थियो, त्यो मूलत समानुपातिक मतबाट प्राप्त गरेको आर्जन हो।
र
प्रत्यक्षतर्फ तपाईँहरूले एकै सिट पनि जित्नु भएको थियो।
थिएन। अब र राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि देशभरमा गएर केवल 3वटा निर्वाचन क्षेत्रमा मात्रै जित हासिल गरेको, अरू सबै समानुपातिक हो।
त्यसमा पनि अध्यक्षज्यू, जो 3 जना जित्नु भएको थियो उहाँहरूलाई चित्त नदुखोस्, तर त्यो राजनीतिक दलको विचार र दर्शनको बलभन्दा पनि चितवन 5मा विक्रम पाण्डेको एउटा व्यक्तित्व अलि बढी हाबी थियो, धनकुटामा सुनिल बहादुर थापाको आफ्नै व्यक्तित्व र बाबु सूर्यबहादुर थापाको व्यक्तित्वको कुरा थियो, रूपन्देहीमा दीपक बोहराको आफ्नो राजनीतिक व्यक्तित्व पनि बढी कारण थियो होला।
अनि व्यक्तिगत कारण पनि हुनसक्छ, पार्टी कारण पनि हुनसक्छ। तर मैले अहिले यहाँ निवेदन गर्न खोजेको चाहिँ के हो भने दुवै राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा मत 2070 सालमा प्राप्त गरेको हो, त्यो समानुपातिक मत हो। हामीले त्यही बेला पनि सायदै केही औँलामा गन्न सकिने गाउँ विकास समितिहरू बाहेक कुनै गाउँ विकास समितिमा हामीले त्यो बेलामा चुनाव जितेका छैनौँ। र अहिले त एउटा होइन 5वटा 7वटा गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका बनेको छ। यो स्थितिमा निश्चय पनि हामीले विजय हासिल गर्नु कठिन थियो।
होइन, यो तपाईँको मन बुझाउने कुरा भयो।
तर
अब मन त बुझाउनै छ, राजनीति फेरि गर्नै छ। राजनीति एउटा माघको जाडो मात्रै पनि होइन, त्यो तपाईँले बुझ्नु भएको छ। तर तपाईँ जो 64 साल सम्झिँदै हुनुहुन्छ नि, त्यति बेला तपाईँ भर्खरै दल बनाउनु भएको थियो, तपाईँलाई साइकालको गृहमन्त्री भन्थे, पूर्व पञ्च भन्थे, तपाईँसँग मान्छे बोल्न अप्ठ्यारो मान्थे, तर तपाईँले एउटा दृढ विश्वासका साथ दल गठन गर्नुभयो, चुनावमा जानुभयो। 4 सिट थियो त्यति बेला समानुपातिकमा, होइन? तर आज यो 10 वर्षको दौरानमा तपाईँले राजनीति यति सङ्गठित गर्नुभएको छ, तर तपाईँ 283मा एक स्थानीय तह जित्नुभयो। यथार्थ यही हो नि।
अनि एक स्थानीय तह जितेका छौँ, तर मलाई लाग्छ समग्र परिणाम आइसकेपछि अझ हामीले त्यसको गहिरो अध्ययन गर्नुपर्छ। करिब 200 वडा अध्यक्ष र सदस्यहरूमा हामीले जितेका छौँ र पपुलर मत जुन जनमत भन्न भनिन्छ त्यो 2070 को सालको भन्दा बढी हामीले प्राप्त गरेका छौँ भन्ने मेरो अनुमान छ। मैले अघि जुन कुरो यहाँलाई निवेदन गर्दै थिएँ त्यो मैले खालि यति मात्र भन्न खोजेको के हो भने हामीले हाम्रो पार्टी वा पार्टीको एजेन्डाको पक्षमा रहेको जनमतलाई भोटमा रूपान्तरण गर्ने सङ्गठन बनाइसकेका रहेनछौँ। यो पाठ हामीले सिक्नु पर्यो। अब जनमत छ,
भनेको तपाईँमा एउटा प्रकारको त्यसलाई भ्रम भन्दा पनि होला कि जस्तै गत संविधान सभाको चुनावमा समानुपातिकमा जो मत आएको थियो, काठमाडौँकै कुरा गऱ्यौँ भने त सबभन्दा धेरै मत आएको थियो, तपाईँलाई लाग्यो कि अब हामी स्थापित भएका छौँ, चुनावमा जाँदा के राम्रो होला।
हो
यो त राजनीतिक आकलन नै गलत भयो नि,
हो, होइन, राजनैतिक आकलन गलत भन्दा पनि त्यो कमजोरी निश्चय पनि के भनेदेखि अब यो जुन जनमत राप्रपाको पक्षमा देखियो त्यो जनमतलाई भोटमा परिणत गर्न सक्ने सङ्गठनात्मक शक्ति निर्माणमा हाम्रा कमी कमजोरीहरू रहेछन् भन्ने कुरा प्रष्ट रूपमा देखियो।
कमजोरी भनौँ।
र त्यसै गरी यो चुनावमा हामीले अनपेक्षित परिणाम हासिल गर्नुमा साधन स्रोतको पनि नितान्त कमी रह्यो हामीहरूका, त्यो पनि हाम्रो कमजोरी हो वास्तवमा।
तर साधन स्रोतलाई कसरी दोष लाउनुहुन्छ? गत दुईवटा चुनावमा तपाईँसँग कुनै पनि प्रकारको सत्ताको शक्तिको कुनै पनि अवस्था थिएन। यति बेला त तपाईँ बारम्बार सत्तामा गइसक्नु भएको थियो।
अनि सत्तामा जाने जाँदैमा चाहिँ साधन स्रोत जम्मा हुने भन्ने कुरा होइन।
नेपालमा त त्यस्तै बुझिन्छ नि।
अब अहिले अरू राजनैतिक पार्टीहरूले जुन किसिमबाट गाउँपालिका नगरपालिकाको चुनावमा एउटा पैसाको खोलो बगाए, त्यो मेरो निमित्त मेरो आफ्नै राजनैतिक जीवनका एउटा अनुभवको दृष्टिकोणबाट पनि अप्रत्याशित थियो। तर त्यसलाई पनि म चाहिँ त्यति महत्त्व दिन चाहन्न, किनभने त्यो हाम्रो कमजोरीको कुरा हो। र तेस्रो र महत्त्वपूर्ण पक्ष मलाई लाग्छ पक्कै पनि तपाईँले पनि त्यो पछि प्रश्न गर्नु नै हुन्छ होला कि हाम्रो पार्टीको एजेन्डा र अडानका बारेमा जुन भ्रम सिर्जना भयो त्यो भ्रमलाई हामीले ठिक ढङ्गबाट चिर्न सकेनौँ।
तपाईँले भने जस्तै एजेन्डामा हामी खुलेर कुरा गरौँ। आज तपाईँ जो एजेन्डा बोकेर हिँड्नु भएको छ र जो एजेन्डा हिजो जनताकोमा स्थापित भयो भन्ने तपाईँमा थियो, आज तपाईँ पुनर्समीक्षा गर्ने ठाउँमा उभिनु भएको छ। तर त्योभन्दा अगाडि आजको दिनमा तपाईँले हाम्रो सङ्गठनै बलियो भएन, सङ्गठन बनाउने ठाउँमै कमजोरी रहेछ भनेर तपाईँको अन्तर्मनले स्वीकार गर्दै गर्दा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकरण गरेको अवस्था थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी त 48 सालदेखि नै कुनै न कुनै रूपमा गढेर बसेको थियो। व्यक्तिगत हिसाबले हेर्दा त 17 सालपछिको राजनीतिक पृष्ठभूमिमा ती व्यक्तिहरू काहीँ न काहीँ उपस्थित थिए, होइन? अनि तपाईँले पार्टीमा सेलिब्रिटीहरूको चाहिँ उपस्थितिदेखि लिएर थुप्रै प्रकारका काम गर्नुभएको थियो।
होइन, उपस्थितिको दृष्टिकोणबाट हिजो राप्रपा नेपाल पनि र अहिले एकीकृत
अनि जन्म त तपाईँको छोटो भयो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि देशको सम्पूर्ण गाउँ विकास समिति तत्कालीन गाविस र ओडाहरूमा हाम्रो उपस्थिति रहेको छ। तर मैले जोड दिएर भन्न खोजेको के हो भनेदेखि उपस्थितिले मात्र नपुग्ने रहेछ। चुनावी दृष्टिकोणबाट जनमतलाई भोटमा रूपान्तरण गर्नको निमित्त जुन किसिमको एउटा बलियो सङ्गठनको आवश्यकता पर्दछ, त्यसमा हामी अझै पनि पछाडि छौँ भन्ने एउटा प्रष्ट रूपमा देखिएको छ। र जहाँसम्म पार्टी एकीकरण भइसके पछाडि एउटा त्यसले पनि हामीलाई अलिकति असर गरे जस्तो लाग्छ, किनभने पार्टी एकीकरण भइसकेपछि हामीले तुरुन्तै देशभरि एकीकरण गर्नमा केही समय बितायौँ। त्यसपछि महाधिवेशनमा हामीले को लागि गाउँदेखि चुनाव गर्दै ल्याउनु पर्ने त्यसमा समय बितायौँ। चुनावको तयारीको निमित्त सङ्गठनलाई परिचालन गर्ने समय पनि हामीले पाएनौँ। किन
तपाईँले महाधिवेशन सम्झिँदै गर्दा अध्यक्षज्यू, राष्ट्रिय महाधिवेशनको केही समय पछाडि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कम्तीमा पनि वैचारिक हिसाबबाट योजनाकार मध्येका एक भन्नुपर्छ होला, प्रकाश चन्द्र लोहनीहरू तपाईँको दलबाट बाहिरिनुभयो। त्यो अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै हुँदै गर्दा केही नेताहरू तपाईँसँग असहमत भएर छुट्टै भान्सा खोलेर पनि बस्नु भएको थियो, होइन? र जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू राप्रपा नेपालसँग एकीकरण पछाडि तपाईँको अध्यक्षतामा आउनुभयो नि, कतिपयको आरोप तपाईँलाई भन्नुभएको छैन होला, तर अनौपचारिक रूपमा के छ भने कमल थापाले हामीलाई राप्रपा नेपालमा विलय भए जस्तो बनाउनु भयो र व्यक्तिगत रूपमा दल चलाएर लैजानुभयो, हाम्रो हलो त निमेषै गरिदिनु भयो। साँच्चै भन्दा राप्रपा नेपालभित्र उहाँको अधिनायकत्व छ भन्नेसम्मका आवाज पनि आए। त्यसले काम गर्यो कि
होइन, अब मलाई लाग्छ चाहिँ नि जहाँसम्म केही व्यक्तिहरू पार्टीबाट पलायन भएर गएका छन्, नयाँ दल खोल्नु भएको छ, त्यसले यो निर्वाचनको परिणामलाई खासै तात्विक असर पारेको छैन।
नयाँ दलै खोल्नु भएको छ?
जहाँसम्म पार्टीलाई सञ्चालन गर्ने मेरो कार्यशैली माथिको प्रश्न छ, हेर्नुहोस्, अब पार्टीको सिद्धान्त विचार महाधिवेशनले सर्वसम्मतिबाट पारित गरेको हो र महाधिवेशनले अत्यधिक बहुमतका साथ मलाई पार्टीको अध्यक्षमा निर्वाचित गरेको हो र पार्टी सञ्चालन पार्टीको विधान र स्थापित मान्यता र परम्पराको आधारमा सञ्चालन भइराखेको छ। अब केही व्यक्ति विशेषलाई आफ्नो महत्वाकांक्षा र आफ्नो स्वार्थ परिपूर्ति गर्नको निमित्त अलि असहज भएको अवस्थामा अनेक किसिमको आरोप लगाइदिने प्रचलन हुन्छ।
तर तपाईँले सत्तामा जाँदा पनि पार्टीमा निर्णय गर्नुहुन्न, सोध्नुहुन्न, कति बेला पार्टी सत्तामा जान्छ, कति बेला सत्ताबाट फर्किन्छ, यस्तो पनि थाहा हुँदैन।
हजुर, तपाईँले होइन, तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो।
हुन त ओह्रालो लागेको बेलामा हरेक हिसाबबाट खेद्ने चलन पनि हुन्छ।
हेर्नुहोस्, मलाई लाग्छ महत्त्वपूर्ण निर्णयहरू संस्थागत ढङ्गबाट गर्ने पार्टीहरूमध्ये, नेपालका प्रमुख पार्टीहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो।
भनेको यो तपाईँलाई आरोपका लागि आरोप लगाइरहेको छ।
नितान्त कुनै कुरा, चाहे सरकारमा जाने कुरा होस्, चाहे तपाईँको सरकारबाट अलग हुने कुरा होस्, चाहे त्यो संविधान संशोधनको विषय को कुरा होस्, हरेक कुरा संस्थागत रूपमा हामी गर्छौँ। मेरो कार्यशैली भनेकै त्यही हो। म व्यक्तिगत रूपमा कसैलाई चाकरी निर्णय नै गर्छौँ, हामी छलफल गर्छौँ, निर्णय गर्छौँ, विचारको आदान प्रदान गर्छौँ, मत भिन्नताहरू हुन्छ।
जानकारी दिनुहुन्छ कि निर्णय गराउनुहुन्छ? तपाईँ आफ्नै नेतृत्वमा सरकारमा जाँदा थाहै भएन भन्नेहरू पनि छन्।
अब त्यो पार्टीभित्र छलफल गरेर सरकारमा जाने निर्णय भएपछि अनि त्यसपछि चाहिँ नि हामी सरकारमा सहभागी भएका हौँ। यो नितान्त यो चाहिँ वास्तवमा के भनेदेखि अब यो राप्रपालाई धेरै माया गरेर हो वा राप्रपालाई समाप्त पार्नै चाहने हो, मैले बुझिराखेको छैन। वास्तवमा के भने हाम्रो बारेमा चाहिने भन्दा बढी, जस्तो म एउटा उदाहरण तपाईँलाई भनौँ, अहिले अब प्रचण्डजीले राजीनामा दिनुभयो, उहाँको एउटा नैतिकताको चाहिने पक्षमा धेरै ठुलो प्रशंसाका शब्दहरू खर्च भए।
होइन होइन होइन,
राष्ट्रिय प्रजातन्त्र पार्टी गर्नुभयो।
उहाँ आफैले नि खर्च गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले आफ्नो केही नीतिगत मतभेद भए पछाडि स्वेच्छाले सरकारबाट अलग भएको कुरालाई कसैले पनि यहाँ चाहिँ नोटिसमा लिँदैन। अन्त यो के एक किसिमको हामीहरू त कस्तो भयो भने तपाईँको भने अब सरकारमा जाँदाखेरि पनि आलोचना, सत्ताको मोह, सत्ताको निमित्त गयो, सरकारबाट बाहिर निस्किँदाखेरि पनि फेरि सरकारबाट चाहिँ गैर जिम्मेवारीपूर्ण ढङ्गबाट गऱ्यो भने
होइन, तपाईँको सत्तामा गए सायद जो तपाईँलाई मत हालेका थिए र जो तपाईँलाई प्रेम गर्छन् उनीहरूका लागि पनि अनपेक्षित भयो होला। जति बेला तपाईँ केपी शर्मा ओलीको सरकारमा सहभागी हुनुभयो या पुष्पकमल दाहालको, ती सरकारमा जाँदा तपाईँले बोकेका एजेन्डाभन्दा उनीहरू नितान्तै फरक हुन्, अझै भनौँ भने विपरीत ध्रुवीहरू हुन्। त्यसमा पनि तपाईँ सत्ताको झन्डा र डन्डाका लागि जानुहुँदो रहेछ। कमल थापा त साँच्चै सत्ताका लागि सबै विचार त्याग्ने मान्छे रहेछ भन्ने पो छाप पार्न खोजियो कि
हो। यो आज तपाईँले असाध्यै राम्रो प्रश्न चाहिँ नि गर्नुभएको छ। यो मैले पार्टीका कार्यकर्ताहरू र पार्टीका सहयोगी शुभचिन्तक र आम जनतालाई प्रश्न पार्नुपर्ने जरुरी छ। वास्तवमा संविधान निर्माण हुनुभन्दा अगाडिको अवस्था र संविधान निर्माण भइसकेको अवस्थामा केही तात्विक राजनीतिक महत्त्वको अन्तर छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले जुन एजेन्डा बोकेर हिँडेका छौँ त्यो एजेन्डामा हामीले कहीँ कतै सम्झौता गरेका छैनौँ। हिजो संविधान बनाउनुभन्दा अगाडि संविधानमा त्यसलाई स्थापित गर्ने मात्रै हाम्रो एकमात्र लक्ष्य थियो।
जो पुरा भएन।
हिन्दू राष्ट्र, जस्तै उदाहरणको लागि भनौँ हिन्दू राष्ट्र र संवैधानिक राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली स्थापित गर्ने हाम्रो एकमात्र अर्जुन दृष्टि थियो। त्यसैको निमित्त हामीले सङ्घर्ष गऱ्यौँ, सडकमा, सदनमा अनेक किसिमका कार्यक्रमहरू गऱ्यौँ। अब संविधान निर्माण भइसकेपछि हामीले के गर्ने त? हाम्रो अगाडि विकल्प के छ?
तर तपाईँलाई लाग्दैन जति बेलासम्म तपाईँ यो एजेन्डाका विषयमा जसरी सडकमा, जसरी पार्टीका कार्यक्रममा, जसरी विभिन्न ठाउँमा गएर बोल्दै गर्नुहुन्थ्यो, कमल थापाको बोली बिक्थ्यो, मान्छेहरू बोली सुन्थे र तपाईँलाई वैचारिक रूपमा स्पष्ट विचार राख्न सक्ने नेता हो कमल थापा भन्थे।
म अलिकति
तर जब तपाईँ संविधान जारी भए पछाडि सरकारमा सहभागी हुन थाल्नुभयो, सिधा शब्दमा दुख्ने होला, तर सिधा शब्दमा भन्दा सत्ता राजनीतिको लिप्साभित्र फस्नुभयो, सायद त्यस पछाडि यो खालका कुरा आयो कि
होइन, एकदम हो, होइन, यो यसमा चाहिँ के भन्दैन, कतिपयले नबुझेर पनि यो कुरा गरिरहनु भएको, त्यस कारणले म कसैलाई आरोप लगाउन चाहन्न। हेर्दाखेरि विरोधाभास देखिन्छ। हिन्दू राष्ट्रको एजेन्डा बोक्ने,
धर्मनिरपेक्षता लागू गर्न जाने,
राज संस्थाको चाहिँ नि एजेन्डा बोक्ने, तर गणतन्त्रात्मक चाहिँ नि सरकारमा जाने, हेर्दाखेरि यो विरोधाभास देखिन्छ।
गणतन्त्र कार्यान्वयन गर्न जाने,
खालि मेरो चाहिँ नि, र मलाई लाग्छ के भनेदेखि हेर्नुहोस्, जब हामीले यो विरोधाभास होइन, यो एउटा स्वाभाविक प्रक्रिया हो भन्ने कुरा बुझाउन सक्छौँ, त्यसपछि मलाई लाग्छ आम जनताको फेरि हामीमाथिको विश्वासको एउटा नयाँ लहर पैदा हुन्छ। त्यो मेरो निमित्त सबभन्दा ठुलो अहिले चुनौती छ।
हो सञ्चार अवरोध त्यही भयो कि ती जनतालाई तपाईँ जति बेला हिन्दू धर्म 94% ओमकार समूहले मान्ने धर्म हो भन्दै हुनुहुन्थ्यो र नेपालमा कुनै न कुनै रूपको अभिभावकत्वको राजतन्त्र चाहिन्छ भन्दै हुनुहुन्थ्यो र जनता तपाईँको गाई चिन्हमा मत हाल्दै थिए।
हो,
तर जब तपाईँ गणतन्त्रको, धर्मनिरपेक्षताको र सङ्घीयता सहितको संविधान कार्यान्वयन गर्ने भनिएको सरकारमा जानुभयो, त्यस पछाडि त्यही प्रकारको सञ्चार तपाईँको टुट्यो कि जनतासँग?
होइन, म यसैलाई प्रश्न पार्दैछु। मलाई होइन, मलाई यस प्रश्न पार्नु छ।
सिंहदरबारको पर्खाल अग्लो छ क्या?
वास्तवमा चाहिँ अलिकति समय दिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु कि वास्तवमा यो विरोधाभास होइन। संविधान निर्माण भइसकेपछि हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गर्न, संवैधानिक राज संस्थाको एजेन्डा स्थापित गर्न पनि हामीले पार्टीलाई बलियो बनाउनु पर्ने जरुरी छ। हामीले किन यो एजेन्डा हिजो स्थापित गर्न सकेनौँ? किनभने हामीसँग पर्याप्त सङ्ख्या भएन। अब हामीलाई यो मान्यता स्थापित गराउनुको निमित्त एउटा ठुलो सङ्ख्याको आवश्यकता पर्दछ। त्यो सङ्ख्या प्राप्त गर्नको निमित्त केवल हामीले हिन्दू राष्ट्र र राज संस्थाको भजन मात्र गाएर पुग्दैन। अब मैले भोट माग्न जाँदाखेरि जनताले पानी माग्छ, विकास माग्छ, बाटो माग्छ, त्यो कुरा कसरी मैले पुरा गर्ने?
हो, त्यही प्रश्न तपाईँले भने जस्तै म थप्छु मात्रै तपाईँलाई।
र जनताको अझ म राजी अलिकति
एकजना मित्रले सामाजिक सञ्जाल ट्विटरमा यही प्रश्न लेख्नु भएको छ, सायद तपाईँले पनि हेर्नुभयो होइन? तपाईँ हिन्दू धर्मको पृष्ठभूमिबाट बनेको भारतीय जनता पार्टी जो आज भारतमा सत्तामा छ, ऊ विकासको एजेन्डा लिएर जनताकोमा जान्छ। कमल थापाजी, तपाईँ आज पनि विकासको एजेन्डा लिएर जनताको घरमा स्थानीय तहमा जानुपर्नेमा फेरि हिन्दू धर्म र राजतन्त्र भएर भनेर जानुभयो कि भन्ने प्रश्न हो।
हो, यही त म भन्दैछु। हाम्रो चाहिँ नि आफ्नो सैद्धान्तिक निष्ठा यथावत कायमै छ। हामी नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छौँ। हामी नेपालमा राज संस्था सहितको लोकतन्त्र स्थापित गर्न चाहन्छौँ। यो हाम्रो लक्ष्य, हाम्रो मान्यता हो। त्यो प्राप्त गर्ने क्रममा हाम्रो बाटो के त? संविधान बनिसकेपछि कुरा म गर्दैछु। संविधान बनिसकेपछि या त हामीले यो हाम्रो मान्यता स्थापित नभएको संविधानलाई हामी स्वीकार गर्दैनौँ भनेर त्यसलाई च्यातेर सडकमा जानु पर्यो, विद्रोहमा जानु पर्यो, जङ्गलमा गएर बन्दुक बोक्नु पर्यो। हामीले त्यो बाटो रोजेनौँ। हामीले संविधानकै परिधिभित्र रहेर जनताको अभिमत जितेर आफ्नो मान्यता स्थापित गराउने कठिन तर सम्भव, अत्यन्तै कठिन छ। यो बाटो हामीले होइन, यो एउटा चुनावले त्यो सबै कुरो निष्कर्षमा पुग्नु हुँदैन।
त्यो त आज त प्रत्युत्पादकै भयो नि तपाईँहरूलाई परिणामबाट, आजको परिणाममा,
अहिले यो तत्कालको परिणामले त्यो मलाई लाग्छ हामीले एउटा चाहिँ नि विचलित भएर त्यो निष्कर्षमा पुगिहाल्नुहुन्न। यो बाटोबाट हामीले गएको हुँदा म एउटा अर्को पनि यहाँलाई चाहिँ उदाहरण दिउँ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र र संवैधानिक राज संस्था बोकेको कारणले गर्दा सरकारमा जानु हुँदैन भने हामीले स्थानीय चुनाव पनि लड्नु हुँदैन। किनभने स्थानीय सङ्घीयता कारण भए त्यो त स्थानीय सरकार हो।
किनभने त्यही सङ्घीयता कार्यान्वयनकै एउटा पक्ष हो यो।
अबको नयाँ संवैधानिक व्यवस्था अनुसार राज्यको तीन तहका सरकार हुन्छन्, केन्द्र, प्रदेश र स्थानीय सरकार। अब हामी चुनाव पनि नलड्ने, स्थानीय सरकारमा पनि नजाने, जनताका चाहिँ विकास निर्माणका आकांक्षा पनि परिपूर्ति नगर्ने र अब संविधान बनिसकेको अवस्थामा त्यही एजेन्डाको भरमा मात्रै हामीलाई जनताले भोट दिन्छन्। म त यो पार्टी
होइन, तपाईँ जनतालाई यो कुरा बुझाउन तपाईँ त सबै ठाउँमा पुग्न नसक्नुहोला, तपाईँका कार्यकर्तालाई किन पठाउनु भएन? तपाईँका कार्यकर्तालाई जनता या तपाईँका आलोचकहरू पनि प्रश्न सोध्दै रहे, गणतन्त्र कार्यान्वयनको सरकारमा जाने कमल थापा अनि राजतन्त्रको कुरा गर्ने, सनातन हिन्दू राष्ट्रको कुरा गर्ने, धर्मनिरपेक्षता कार्यान्वयन गर्न जाने भन्दै गर्दा तपाईँका कार्यकर्ता किन हात बाँधेर बसाए?
होइन, कार्यकर्ताहरूलाई हामीले पर्याप्त प्रशिक्षण गरेका छौँ। यो अहिले त चाहिँ नि यो अत्यन्तै नियोजितै ढङ्गबाट यो डिसइन्फर्मेसन को क्याम्पेनै चलाइएको छ।
को लाग्यो तपाईँहरूलाई यसरी?
अब यो त्यतापट्टि नजाउँ र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दै हुनुहोस्, हेर्नु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत कि हामी सरकारमा गएर पनि आफ्नो एजेन्डा हामीले चाहिँ परित्याग गरेका छैनौँ। एजेन्डाप्रति निष्ठावान छौँ र त्यही एजेन्डालाई स्थापित गर्नको निमित्त शक्ति आर्जन गर्ने क्रममा छौँ। म तपाईँको चाहिँ उप प्रधानमन्त्री, म एकछिन पार्टीको शक्ति, म उप प्रधानमन्त्री भएको बेलामा पनि मैले बारम्बार त्यही पदमा रहेर संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै देशभरि हिँडेको छु।
तपाईँको व्यक्तिगत शक्ति कि पार्टीको शक्ति?
मैले सरकारमा जाँदाखेरि हिन्दू राष्ट्र र राज संस्थाको बारेमा कुरा गर्दिनँ भनेर सम्झौता गरेर गएको छैन।
होइन, तपाईँले त यतिसम्म नै गर्नुभयो नि, सरकारकै उप प्रधानमन्त्रीका रूपमा झन्डा र डन्डा लिएर संवैधानिक आयोगको विरुद्धमा सडकमा प्रदर्शन गर्न जानुभयो नि।
र म एउटा कुरा यहाँलाई के पनि बताउन चाहन्छु भने यहाँले संविधान कार्यान्वयनको जुन कुरा गर्नुभयो नि, संविधानमा केवल गणतन्त्र र धर्मनिरपेक्षता मात्र लेखिएको छैन। यो त हाम्रो विमति रहेका विषयहरू हुन्। त्यो बाहेक यो संविधानले विचार स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यो संविधानले पार्टी प्रतिबन्ध नलाग्ने व्यवस्था गरेको छ। यो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ र यो संविधानले कुनै पनि विषय अपरिवर्तनीय भनेर लेखेको छैन। गणतन्त्र धर्मनिरपेक्षतालाई पनि परिवर्तन गर्न सकिन्छ। त्यो मान्यतालाई पनि मैले कार्यान्वयन गराउनु छ नि त।
होइन, कति प्रश्न संविधानमा लेखिएका हुन्छन्, प्रावधान कति लेखिएका हुँदैनन्। राजनीतिमा नैतिकताको प्रावधान चाहिँ संविधानमा, विधानमा र कहीँ लेख्नु पर्दैन, आफूले पालना गर्ने कुरा हो।
होइन, नैतिक, त्यसैले म भन्दैछु यसमा कुनै अनैतिक कुरा छैन।
तपाईँ मात्रै होइन, नेपालमा सत्तामै बस्ने र संवैधानिक निकायको विरोध गर्ने, सत्ताकै गाडी चढ्ने र चाहिँ सुरक्षाकर्मी लिने तर सरकारकै विरोधमा हिँड्ने यो प्रचलन छ।
हामीले लिएको होइन, मलाई जहाँसम्म लाग्छ हामीले नैतिकताको या मर्यादाको सीमा नाघेका छैनौँ। तपाईँले अघि जुन प्रसङ्ग उठाउनुभयो त्यो सरकार विरुद्धको आन्दोलन थिएन।
संवैधानिक आयोग विरुद्धको थियो।
निश्चय पनि संवैधानिक आयोग, निर्वाचन आयोगले जुन निर्णय गर्यो त्यो निर्णय गरिसके पछाडि हामीले त्यसको चाहिँ विरोध गर्नु आवश्यक थियो र हामीले गऱ्यौँ। र म एउटा कुरा चाहिँ के पनि फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु भने हामीले हाम्रो एजेन्डालाई स्थापित गर्नको निमित्त संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर हिँड्ने बाटो अवलम्बन गरेका छौँ। जसरी विगतमा 2047 सालको संविधान बनेपछि तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले भनेको म अहिले पनि सम्झिराखेको छु। उहाँले 28 बुँदे असहमति राखेर फरक मत राख्नुभयो
आलोचनात्मक समर्थन।
र त्यसमा उहाँले प्रष्ट रूपमा गणतन्त्रको कुरा गर्नुभएको छ र गणतन्त्रप्रति पार्टी प्रतिबद्ध रहँदा रहँदै पनि राज संस्था र राज संस्था कायम रहेको अपरिवर्तनीय भनिएको संविधानसँग उहाँहरूले सहकार्य गरेर अगाडि बढ्नुभयो। त्यहाँ कुनै नैतिकताको प्रश्न उठेन।
ठिक छ,
आज म त्यही काम गरिराखेको छु र मैले आफ्नो मान्यतालाई स्थापित गराउनको निमित्त मैले बुझाउन सक्नु पर्यो र वास्तवमा के भने यो बाहेक अर्को कुन विकल्प छ त?
तपाईँको नैतिकतामा मानिसहरू प्रश्न नउठाउनु। हजुर, हामीसँग आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा हुनुहुन्छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हामी विशेष संवाद प्रस्तुत गरिरहेका छौँ। राप्रपा अध्यक्ष कमल थापामाथि जति प्रश्न उठेका छन् सबै प्रश्नको उहाँले शालीनताका साथ सान्दर्भिक जवाफ दिनुहुनेछ। यो अपेक्षासहित यो कार्यक्रम जारी छ, हामीसँग रहनुहोला।